तपाईहरू घर दैलो कार्यक्रम सकेर अब चुनावी प्रचार प्रसारमा आजदेखि ब्यानर सहित लाग्दै हुनुहुन्छ। के एजेन्डा छ तपाईहरूको? के एजेन्डा लिएर चाहिँ जनतामा चाहिँ प्रचार प्रसारमा लाग्नु भइरहेको छ? मुख्य एजेन्डा?
मुख्य एजेन्डा चाहिँ यहाँ कसरी भन्छु भन्दाखेरि सबैलाई एउटै एजेन्डा एउटै मुद्दाले हुँदैन है। जस्तै बकैया गाउँपालिका गयो भने त्यहाँनिर चाहिँ भौतिक पूर्वाधार होइन, स्वास्थ्यको पहुँच, खानेपानी योहरू छ होइन। अब त्यहाँको लागि चाहिँ मैले चाहिँ उहाँहरूलाई भनेर चाहिँ मैले आफ्ना जस्तै पूर्वाधारकै हो होइन, त्यसपछि आउँछ स्वास्थ्यको पहुँच, त्यसपछि आउँछ खानेपानीहरू छन् होइन। त्यो समस्याहरू नै लिएर त्यसलाई चाहिँ कसरी चाहिँ माथि गएर बजेटको लागि म लड्नेछु होइन, त्यसको लागि कसरी कार्यक्रमहरू ल्याउनेछु भन्ने कुरा छ भने अब अलिकति बजारमा आयो भने चाहिँ हामी यताले एचआइडीमा इलेक्सन गएर कसरी इकोनोमिक जोन बनाउने विकासको कुराहरू चाहिँ बेसी जोड्नेछु, रोजगारी होइन, अर्थतन्त्र यसको यसमा जोड्नेछु। यो चाहिँ मेरो चाहिँ प्रमुख यो यस्तो खालको चाहिँ एजेन्डाहरू लिएर हामी अगाडि बढ्दैछौँ।
तपाईँको पनि एजेन्डा एउटै जस्तो देख्यो अरू दलको जस्तै होइन, फरक एजेन्डा चाहिँ खासै देखिएन नि।
होइन, एजेन्डा तपाईँको भन्दाखेरि सबैले गर्नु समस्या त्यही हो, तर समस्यामा पनि मैले चाहिँ कसरी समाधान गर्नेछु भन्ने चाहिँ फरक छ है। हुन त सबैलाई मैले भने नि त्यहाँ गएर मलाई म पनि त्यो गाउँ के अरे भोलि गएर बकैमा कहीँ जाँदा समस्या त त्यही हो नि त होइन। मलाई पनि म गएर जाँदाखेरि एउटा समस्या भन्ने, अर्को व्यक्ति अरू पार्टी गएर भन्दाखेरि अर्को समस्या त हुँदैन नि। मैले काम गर्ने त्यही हो, तर फरक के छ भने म त्यो समस्याको समाधान कसरी गर्नेछु भन्ने चाहिँ मेरो फरक छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला भन्ने चाहिँ मेरो।
केन्द्रमा त सार्वजनिक भयो घोषणापत्र, तर तपाईँहरू अहिले चुनावी प्रचार प्रसारमा लाग्नु भइसक्यो ब्यानर सहित, मतदातासँग चाहिँ आफ्नो चुनाव चिन्ह सहित, तर तपाईँहरूले पत्रकार सम्मेलन गरेर अहिलेसम्म घोषणापत्र सार्वजनिक गर्नु भएको छैन।
हजुर।
यो हिसाबले पनि आचार संहिताले दिन्छ कि दिँदैन होला?
हो, यो घोषणापत्र तपाईँहरूलाई चाहिँ गर्ने भने एउटा एकदम प्रमुख कारण चाहिँ हामीलाई निर्वाचन आयोगबाट पनि अलिकति ढिलो नै हामीलाई सूचना आयो कि यति दिन यो गते चाहिँ यो गतेभित्र चाहिँ हामीले गर्नुपर्ने छ भन्ने कुरा सूचना एकदमै ढिलो आयो है। त्यसै कारणले हामीले चाहिँ पहिला सुरु गर्नुपर्ने के थियो भन्दाखेरि हामी धेरै ठाउँमा पुग्नु पर्यो, उहाँको समस्या सङ्कलन गर्नु पर्यो, किनकि हामी सङ्क्रमणको हिसाबले नयाँ थियौँ, त्यो हिसाबले अलिकति ढिलो भयो। तर त्यो भन्दै जाँदाखेरि हिजो 4 गतेसम्म चाहिँ, हिजो 3 गतेसम्म चाहिँ हामीले चाहिँ यो गरिसक्नुपर्ने थियो र हामीले यो कुरा चाहिँ पहिलो कुरामा चाहिँ हामीले गर्न सकिने पहिलो भन्ने कुरा चाहिँ निर्वाचन आयोगमा पेस गर्नु पर्यो, त्यो गऱ्यौँ। त्यसमा दोस्रो भनेको हाम्रो आफ्नै आधिकारिक पेजबाट प्रकाशन गऱ्यौँ। अब चाहिँ हामी चाहिँ यही कुरा चाहिँ तपाईँहरूको यो पत्रकार सम्मेलन मार्फत चाहिँ तपाईँहरूलाई फेरि भन्नेछौँ। यसलाई केही ढिलाइ भएको हो, तर हामीले जनतामा अब किनकि मैले जे कुरा निर्वाचन आयोगमा पेस गरेँ नि त्यही कुरा म चाहिँ अब पत्रकार सम्मेलन मार्फत हामी चाँडै नै भन्नेछौँ।
त्यो सँगै अब तपाईँहरूले चाहिँ चुनावी प्रचार प्रसारको क्रममा चाहिँ मतदातालाई चाहिँ के भनेर भोट माग्नुहुन्छ?
यसअघि चाहिँ
यसअघि मतदाताले के भन्यो, अब चाहिँ तपाईँहरू प्रचार प्रसारमा लाग्नु भइरहेछ, मतदातासँग चाहिँ के भनेर भोट माग्नुहुन्छ भने?
हजुर हजुर हो, अब यसमा योभन्दा अगाडिसम्म चाहिँ हामीले चाहिँ मतदातासँग भोटै माग्नुभन्दा पनि प्रमुख कारण चाहिँ त्यो चाहिँ हामीले घर दैलो भन्दा चाहिँ भेटघाट कार्यक्रम गर्नु है। यसलाई भेटघाट कार्यक्रममा चाहिँ हामीले चाहिँ हजुर उहाँहरूसँग चाहिँ उहाँको समस्याहरू लिएर आयो है, सबै ठाउँमा बुझेर उहाँसँग बसेर समस्या ल्यायौँ। अब चाहिँ अबको चुनावी माहौलमा चाहिँ त्यही समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्छौँ भनेर घोषणापत्रमा लेखेर आएका छौँ। यो प्रतिबद्धताका साथ हामी चाहिँ उहाँ ठाउँ पुग्छौँ र तपाईँको समस्यामा चाहिँ हामी यसरी यसरी चाहिँ समाधान गर्नेछौँ है। यदि यो समस्या समाधान भएन भने तपाईँले घोषणापत्र राख्नुहोस्, हामी फेरि फर्केर आउँदा यही घोषणापत्र लिएर चाहिँ तपाईँको हाम्रो प्रश्न गर्न सक्नुहुनेछ भनेर चाहिँ अब हामी अगाडि चुनावी माहौलमा दौडिनेछौँ।
त्यस बेला चाहिँ मतदाताले के भन्छन् त? भोट दिन्छु भन्छन् कि भनिएको छैनन् कि? कतिपय ठाउँमा अथवा एक ठाउँमा पनि भिडियो पनि आयो, हामी चाहिँ मतै दिँदैनौँ एमाले काङ्ग्रेस माओवादी आयो भने भनेर सत बोल्यो होइन मतदाताले।
हजुर,
तपाईँले चाहिँ त्यस्तो पाउनुभयो कि भएन?
यस्तो ठ्याक्कै चाहिँ हामीले पाएका छैनौँ होइन। कति ठाउँमा धेरै ठाउँमा चाहिँ यस्तो खालको प्रतिक्रियाहरू चाहिँ हामीलाई आएका छ, तर हामीलाई चाहिँ आएको छैन। किनकि यसलाई बुझ्नुपर्ने कुरा चाहिँ हामी नयाँ छौँ र उहाँहरूले चाहिँ अब नयाँ नै हेर्ने भनेर भनेका छौँ, नयाँको लागि भनेर भनेका छौँ। तर नयाँ
तपाईँ छ नि बजारमा पनि भोट अथवा घर दैलो कार्यक्रम गर्नुभयो होला, यहाँको जनताले कसरी सम्बोधन गर्नुभयो तपाईँलाई चाहिँ? किनभने यहाँ चाहिँ बजार अहिलेसम्म अस्तव्यस्त छ नि त होइन, सडक भत्किसकेको छ तर अहिलेसम्म बनाउन सकेको छैन कानुनी अवरोधको कारण।
हजुर,
यहाँको हेटौँडा बजारको मतदाता के भन्छन्?
हेटौँडा बजारको मतदातामा चाहिँ हामीले चाहिँ खास अहिले भन्नुपर्दा उहाँसँग ठ्याक्कै पुग्न सकेका छैनौँ।
किनकि हाम्रो अलिकति सङ्गठनात्मक र हाम्रो धेरै कुरा हिसाबले हामी चाहिँ अहिले गाविस र यो तपाईँको बजार पनि अलिकति पुग्नै पर्ने ठाउँहरूमा चाहिँ हामी सम्पर्क भएको ठाउँमा पुगेको छौँ भने बजारमा चाहिँ हामी चाहिँ धेरै जस्तो चाहिँ अब हाम्रो सम्पर्क भएको व्यक्तिहरूसँग चाहिँ पुगेका छौँ। यसरी पुग्न नपाउँदाखेरि उहाँहरूसँग ठ्याक्कै त्यो कुरा भएको छैन, तर अब चाँडै नै हामीसँग उहाँहरूसँग पुग्नेछौँ।
तपाईँ पुग्छु भनिरहँदा होइन, अब मतदातालाई चाहिँ तपाईँले के भन्नुहुन्छ अनि के भनेर भोटमा?
यसमा भन्नुहोस्, अब तपाईँको बजारको कुरा गर्नुभयो होइन, म चाहिँ के भन्छु भने अहिलेको जुन घटना जुन यो जुन सडक निर्माणको कुरामै एउटा प्रमुख कारण होला जुन चाहिँ मलाई आउने प्रश्न हो भने म चाहिँ के भन्छु उहाँलाई के भन्छु भने हाम्रो संविधानमा यसरी चाहिँ बाँसको एउटा बाँस एउटा बसाइको चाहिँ एउटा प्रति हाम्रो ग्यारेन्टी दिएको छ भने हो त्यसमा चाहिँ त्यो एउटा यदि यो कानुनले हामीले दिएको छैन यसमा चाहिँ म लड्छु होइन, तर कानुनसम्म जे हो म त्यसमा चाहिँ काम गर्छु भन्ने चाहिँ उहाँहरूको म चाहिँ अगाडि गएर भन्नुपर्नेछु।
कैलाश राखिरहँदा विशेष गरी गाँजा अफिम खेती हुने हो, त्यो क्षेत्र मात्र होइन, बजारको कुनै विकट गाउँ भनौँ अथवा यो हेटौँडाभन्दा अलि भित्री गाउँहरूमा पनि गाँजा खेती भएको पाइयो अनि फडानी भएको पाइयो, अनि जसमा चाहिँ युवाहरू बढी चाहिँ उयो संलग्न छ होइन यो क्षेत्रमा चाहिँ।
हजुर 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 हजुर
त्यो हिसाबले पनि युवाको माग मुद्दा चाहिँ कसरी समेट्नु भएको छ? तपाईँ एउटा युवा पनि हुनुहुन्छ नि होइन,
हजुर हजुर। पहिला सुरु कैलाश त्यतातिर हुने जुन गाँजा खेतीमा चाहिँ म अलिकति मेरो आफ्नै निर्वाचन क्षेत्र नभएको हिसाबले चाहिँ म पुगेर चाहिँ अझै म भित्र रूपमा कुरा गरेको छैन, तर तैपनि यस्तो समस्याहरू त मेरो क्षेत्रमा पनि हुन सक्छन् र छन् पनि भनौँ होइन। यसमा चाहिँ मेरो चाहिँ कस्तो धारणा छ भने पहिला सुरु हामी त्यही बाटोमा जानुभन्दा हामीले अरू प्रयासहरू के के गर्नु थियो होइन, त्यहाँ अरू चिज पनि हुन सक्थ्यो होला नि होइन। अब म भन्दिनँ कि त्यो त्यही नै हुनुपर्छ भन्ने जान्दिनँ, त्यही बाटो जानु पहिला सुरु चाहिँ म अरू हुने प्रयासहरू म प्रयास गर्छु। अब त्यहाँ हुन सक्ने प्रयास भनेको चाहिँ त्यहाँ खेती हो भने खेती राम्रोसँग तपाईँले पानी पुऱ्याउन सक्नु पऱ्यो होइन, 12 महिना खेती हुनु हजुर
प्रयास चाहिँ के हुन्छ? होइन, त्यो होइन कि गाँजा अफिम खेती त कानुन विपरीत होइन र भने, अनि त्यो गाँजा खेती हुन दिने हो र?
हो, गाँजा नदिने हो हजुर,
अनि नदिनलाई चाहिँ तपाईँ के गर्नुहुन्छ?
होइन नदिनेलाई हामी नदिने होइन कानुन
कतिपयले चाहिँ गर्न दिनुपर्छ, कानुनीलाई चाहिँ खारेज गर्नुपर्छ भनेर पनि उठाउने मुड छ कि,
होइन यो यस्तो कुरा हो, कानुन विपरीत छ भनेपछि नदिने हो, जबसम्म कानुनमा पारित हुँदैन तबसम्म नदिने हो।
तर तपाईँ चाहिँ दिनुहुन्न, अरूले चाहिँ दिन्छु भनेर चाहिँ हामी चाहिँ संसदमा कुरा उठाउँछु भनेर उठिरहेको अवस्थामा तपाईँ चाहिँ दिनुहुन्न भन्ने हो।
म दिन्छु होइन, अरू यस्तो होइन यस्तो होइन, म चाहिँ के भन्छु भने उहाँहरूलाई चाहिँ के भन्छु भने अहिले यो कानुनमा छैन, गर्न पाइँदैन सुरुमा, जबसम्म कानुनमा पाउँदैन पाउँछ भनेर भन्दैन तबसम्म हुन्न नै हो मेरो, यसको विपरीतै हुन्छ, म यसको विपरीतै हुन्छ होइन। तर
तर कतिपयले चाहिँ भोट माग्नको लागि चाहिँ हामी चाहिँ वैधानिक खेती गर्न दिन्छौँ भनेर पनि आश्वासन बाँड्ने पाइन्छ क्या।
यो चाहिँ म कस्तो यसलाई चाहिँ कसरी भन्छु, मेरो चाहिँ कस्तो खालको प्रयास हुन्छ भने पहिला सुरु त्यो त्यहाँसम्म पुग्नुभन्दा म अरू प्रयासहरू गर्छु, त्यहाँ हुन सक्ने अरू खेती होला, खानेपानीको होला होइन, अरू माध्यम पनि हुन्छ जसमा त्यहाँ त्यो समस्या गाँजा खेती भने त्यहाँ चाहिँ तपाईँको कृषिको हो नि त, रोजगारीको हो नि त समस्या, त्यो समस्या चाहिँ अरू माध्यम थ्रु मैले जुन हुन सक्ने माध्यमहरूमा प्रयास गर्छु, प्रयास गर्छु, प्रयास गर्छु, भरपुर प्रयास गर्छु। त्यो पनि हुन सकेन भने होइन, त्यो पनि हुन सकेन भने चाहिँ अब कुनै पनि विकल्प रहेन भने चाहिँ म भनेको चाहिँ तपाईँको त जनताको मुद्दाहरू माथि लाने हो नि त, माथि लाने हो नि त। त्यो सबै प्रयास गर्ने हो, सबै प्रयास गर्दा गर्दा पनि भएन भने चाहिँ अब त्यता चाहिँ जानुपर्छ कि भन्ने चाहिँ फेरि उहाँसँग सल्लाह गर्ने हो क्या भने अहिले
कतिपयले चाहिँ यस्तो प्रश्न पनि उठ्छन् कि विकास विकास गर्छु भन्छ, तर नीति निर्माण चाहिँ गर्ने हो नि त प्रतिनिधि सभा सदस्यले त होइन, नीति संसदमा जाने अनि कुरा उठाउने यहाँको समस्यालाई होइन, तर विकास गर्छ भनेर चाहिँ बोल्छन्, नीति निर्माण चाहिँ गर्नुपर्ने हो।
हजुर
तर उम्मेदवारले नै चाहिँ हामीले चाहिँ उम्मेदवार भइरहँदा हामीले चाहिँ के काम गर्ने भनेर नै थाहा छैन भन्ने पनि छ नि।
यस्तो हुन्छ, त्यो थाहा छैन भने चाहिँ त्यसमा प्रश्न आउँछ होइन। मलाई चाहिँ स्पष्ट रूपमा थाहा छ होइन के के गर्नुपर्छ भनेर। त्यसमा चाहिँ के हो कि मैले जोड्दाखेरि चाहिँ हाम्रो यो समग्र मकवानपुर क्षेत्र नम्बरमा 1 मा होइन कहाँ कहाँ चाहिँ के के गर्ने, विकास भन्ने विकास गर्ने होइन, विकास गरेर गर्नेलाई त कामै गर्नेलाई त हामी स्थानीय सरकारहरू छन् होइन, तर त्यसको लागि चाहिँ चाहिने के नीति निर्माण प्रयोग बनाउनुपर्छ त भन्ने त मेरो कुरा हो नि त। हो त्यही कुरा चाहिँ म माथि गएर लड्छु, त्यो चाहिँ हामी जनतासँग पुग्छु, कुरा गर्छु अनि उहाँलाई बुझाउनु पनि हुन्छ बुझाउँछु, मैले आफू सल्लाह लिनु पनि सुन्छु। तर त्यो नीति निर्माणको चाहिँ विकासको लागि चाहिने जुन मैले देखेको कुराहरू प्लस उहाँहरूले बुझाउन सक्ने कुराहरू।
जित्ने आधार चाहिँ के छ तपाईँको? जित्छ कि जित्दैन त? यो अब निर्वाचन त नजिकिँदै गयो, 18 दिन त बाँकी छ। अहिलेसम्म चाहिँ जित्ने माहौल कस्तो बनेको छ?
अहिलेसम्म जित्ने माहौल चाहिँ हाम्रो राम्रै छ होइन, सबैजना भन्छ जहाँ जहाँ स्वागत गर्नुभएको छ होइन, र हामीलाई यसपालि माया नै गर्नुभएको छ। जुन हाम्रो अब गाउँठाउँमा गएर अब जुन पुरानो पार्टीहरूले चाहिँ अब नगर्नुभएका जुन कामहरूले गर्दाखेरि उहाँ चाहिँ अब सबै जनताहरूले चाहिँ अलिकति होइन नयाँतिर जाने भन्ने एउटा छ भन्दाखेरि अब मलाई लाग्छ अब हामीले जुन गर्नु लागेको, मैले गर्नु लागेका उहाँको मुद्दाहरूलाई चाहिँ मैले यसरी चाहिँ म तपाईँहरूको समाधान गर्छु भनेर जाँदाखेरि यति मात्र गर्न सक्छौँ र बुझाउन सक्यो भने चाहिँ जित निश्चित छ।